नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र आज चाहिँ एउटा क्वेसन आएको छ भनिदिनु भनेर, how do vaccines work है त, भ्याक्सिनले कसरी काम गर्ने गर्दछ। यसको नटसेलमा बुझौँ भने हाम्रो इम्युनिटी अर्थात् रोग प्रतिरोधात्मक शक्ति, एक्वायर्ड इम्युनिटीलाई हामी दुई प्रकारमा बाँडेको छौँ। एउटालाई भन्छौँ एक्टिभ इम्युनिटी, अर्कोलाई भन्छौँ प्यासिभ इम्युनिटी। एक्टिभ इम्युनिटी भनेको यस्तो हो, जति बेला हाम्रो इम्युन सिस्टमले आफै एन्टिबडी निकाल्छ भने त्यस्तो कन्डिसनलाई हामी एक्टिभ इम्युनिटी भन्छौँ भने जति बेला हाम्रो बडीले आफैले एन्टिबडी निकाल्न सक्दैन अर्थात् हामी बाहिरबाट लिन्छौँ भने त्यस्तो कन्डिसनलाई हामी प्यासिभ इम्युनिटी भन्छौँ। हाम्रो भ्याक्सिन चाहिँ केमा पर्छ त? एक्टिभ इम्युनिटी पर्छ। अब कसरी यो बारेमा हामी यसरी बुझौँ है त। मानौ हाम्रो बडीमा कुनै पनि प्रकारको एन्टिजेन आयो या ब्याक्टेरिया आयो है त, या भाइरस आयो। Let's say हामीलाई के लागेको छ त, अहिले सबैभन्दा बढी कुन आइरहेको छ त? चिकन पक्सको महिना आइरहेछ है त। मानौ कुनै पनि बच्चालाई चिकन पक्स लागेको छ त कुनै पनि भाइरस होस् या ब्याक्टेरिया होस्, त्यसमा दुईटा प्रोपर्टी हुन्छ, एउटा एन्टिजेनिसिटी, अर्को भनेको भिरुलेन्स। भिरुलेन्स भनेको बिमारी लगाउने प्रोपर्टी हो भने एन्टिजेनिसिटी भनेको यो प्रोपर्टीले इम्युन सिस्टमलाई वार्न गर्छ कि म तिम्रो बडीमा अट्याक गर्दैछु र तिमीले आफैले के निकाल्नु पर्यो, एन्टिबडी निकाल्नु पर्यो। यो प्रोपर्टी अलिकति स्लो काम गर्छ भने यो प्रोपर्टी अलिकति फास्ट काम गर्छ। सो मानौ तपाईँको बडीमा चिकन पक्स आयो, तपाईँ साथीसँग भेट्न जानुभयो, उसको टावेल युज गर्नुभयो, उसलाई चिकन पक्स लागेको थियो भने तपाईँलाई पनि एक दिनभित्रमै या दुई दिनभित्रमै ज्वरो आउँछ, जिउमा डाबर आउँछ, तपाईँलाई बिमारी लागिसक्यो। अब के हुन्छ त, त्यस्तै तपाईँको बडी उसको ब्याक्टेरिया और भाइरसले के गर्छ, एन्टिजेनिसिटी प्रोपर्टी पनि ल्याउँछ र त्यसले के भन्छ, अब तिम्रो बडीले त्यो प्रति एन्टिबडी निकाल्नु पर्यो। तर यसले के लाउँछ त, टाइम लगाइदिन्छ एक हप्ता जति। तर एक हप्तापछि एकपल्ट एन्टिबडी बनेपछि यो बिमारी के भयो त, आफै हराएर जान्छ है त। त्यही भएर चिकन पक्स दोस्रोचोटि किन लाग्दैन त, एकपल्ट यसको बनेको एन्टिबडी सधैँभरि रहिरहन्छ, त्यही भएर। अब यो कुरा त भयो एन्टिजेनको, त भ्याक्सिन कसरी काम गर्छ त? भ्याक्सिनमा हामी के गर्छौँ त, तपाईँको बडीमा ब्याक्टेरिया नै हाल्छौँ, तर यो प्रोपर्टीलाई हामी ल्याबमा कि त मारिदिन्छौँ कि त एकदमै धेरै विक पारिदिन्छौँ। हेरौँ त, भ्याक्सिनमा हामीले के भन्छौँ त, Antigenicity property is preserved and injected, whereas जुन बिमारी लगाउने प्रोपर्टी छ नि, त्यो प्रोपर्टीलाई हामी कि त मारिदिन्छौँ किल्ड भ्याक्सिनमा, कि त एकदमै धेरै विक पारिदिन्छौँ as in the case of live vaccine। अब तपाईँको बडीमा मानौ कोभिडप्रतिको गए पनि या चिकन पक्सप्रतिको गए पनि कुन पार्ट मात्र जान्छ भाइरसको त? एन्टिजेनिसिटी पार्ट मात्र जान्छ र यो एन्टिजेनिसिटीको अगेन्स्टमा तपाईँले के बनाइदिन्छ, बडीले एन्टिबडी बनाइदिन्छ विथआउट गेटिङ डिजिज। हेरौँ त, भ्याक्सिन कति स्मार्टली काम गर्छ कि गर्दैन? गर्छ नि। त हेरौँ त, तपाईँले कसैले पनि इक्जाममा सोध्यो भने चिकन पक्स एकपल्ट लागेपछि अर्कोपल्ट किन लाग्दैन त? किनभने तपाईँको बडीले नेचुरली आफै एन्टिबडी बनाइरहेको छ नि, हो, आफैले बनाइरहेछ भने एक्टिभ, र यो नेचरबाटै दिएको बिमारी हो भने यो के भयो त, नेचुरलमा। तर यो पार्ट भ्याक्सिनको हामी केमा मोडिफाई गर्दैछौँ, ल्याबमा गर्दैछौँ नि। त यहाँ पनि बडीले आफै एन्टिबडी त बनाउँदैछ, एक्टिभै छ, तर यो प्रोसेस केमा जान्छ त, सिन्स यो ल्याबलाई गरेको छ भने this goes under artificial। त्यही भएर अघिको हामी इम्युनिटीको गऱ्यो भने एकपल्ट चिकन पक्स लागेपछि अर्कोपल्ट नलाग्नु कुन टाइपको इम्युनिटी हो? Natural, active, acquired. Whereas दुनियाँको जुन पनि भ्याक्सिन कुन टाइपको इम्युनिटीमा पर्छ? आर्टिफिसियल, एक्टिभ र अक्वायर्डमा। यदि तपाईँहरूलाई यस्तै सर्ट भिडियोजहरू चाहियो भने भन्नुहोला, हामी अगाडि पनि यस्तै कुराहरू गर्नेछौँ। हस् त, धन्यवाद।